On this stage.
परेको थियो र आदरणीय दाजु रामप्रसाद तिमिल्सिनाज्यूले के भन्नुभयो भने त्यो टिन जहाँ छरिएको छ, हावाले जस्तो अवस्थामा बिल्काएको छ, डोङ्गा सर त्यहीँ मिल्काउनुहोस्, नउठाउनुहोस्, म डोङ्गा उठाउँछु र त्यो अवस्था म हेर्न लगाउँछु भन्नुभयो।
त्यसै गरी म आजका विशिष्ट अतिथि नेपाल सेकर्स अफ बेल्जियमका अध्यक्ष रामप्रसाद तिमिल्सिनाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यही मुताबिक हाम्रो डोङ्गा आउनुभयो।
त्यसै गरी नेपाल सेकर्स अफ बेल्जियमका सचिव
हाम्रो विवश अध्यक्ष देखेपछि उहाँहरूको मनले छोयो र आज हाम्रो अगाडि यो 14 कोठे बाल मैत्रीपूर्ण ढङ्गले अध्ययन अध्यापन गर्न सञ्चालन गर्न सकिने एउटा भव्य बिल्डिङ बनेको छ, जुन चाहिँ हाम्रो लागि एउटा गौरवको विषय हो।
बिन्दुराज तिमिल्सिनाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। जिल्ला विकास समितिबाट हाम्रो प्रतिनिधि आउनुभएको छ। प्रतिनिधि हाम्रो भरत काफ्लेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
यहाँ बस्ने अशिक्षित, निमुखा, गरिब, दलितहरूको लागि एउटा ठुलो एउटा वरदान हो।
त्यसै गरी नेपाल सेकर्स अफ बेल्जियमका सदस्य सम्झना तिमिल्सिनाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यसकोलाई हामीले सार्दीखोलावासीले यही रूपमा लिएका छौँ र यो बिल्डिङ बनाएर जुन हामीलाई
त्यसै गरी नेपाल सेकर्स अफ बेल्जियमका परिवार सदस्य पार्वती तिमिल्सिनाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
एउटा उत्साह थपिदिनु भएको छ र हामीले यसै क्रममा अब हामीलाई बिल्डिङ उहाँहरूले बनाइदिनु भयो, यसको मर्मत सम्भार गर्ने दायित्व हाम्रो हुन्छ। यो मर्मत सम्भारको लागि हामीले केही चाहिँ गर्नै पर्छ।
त्यसै गरी नेपाल सेकर्स अफ बेल्जियमका परिवार सदस्य तुलसा तिमिल्सिनाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी नेपाल सेकर्स अफ बेल्जियमका परिवार सदस्य विश्वराज तिमिल्सिनाज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी नेपाल सेकर्स अफ बेल्जियमका रङ्गनाथ तिमिल्सिनाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सेकर्स अफ बेल्जियमका परिवार सदस्य दुर्गा तिमिल्सिनाज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी नेपाल यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष तथा यस विद्यालयका भूतपूर्व र यस ठाउँका समाजसेवी श्री हर्कबहादुर घरतीज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयका प्रधानाध्यापक श्री मित्रलाल आचार्यज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष टेकराज आचार्यज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रा आमन्त्रित अतिथिज्यूहरूमा नेपाल शिक्षक युनियनका उपाध्यक्ष तथा भारतीय भवन उच्च माविका प्राचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी मर्दीखोला शैक्षिक प्रतिष्ठानका अध्यक्ष श्री सीता गिरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। त्यसै गरी इलाका संरक्षण कार्यालय ल्वाङका कार्यालय प्रमुख राजकुमार गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। त्यसै गरी सार्दीखोला पोखरा सम्पर्क समितिका अध्यक्ष श्री बमबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। त्यसै गरी पोखरा सार्दीखोला सम्पर्क समितिका सल्लाहकार संयोजक श्री अमरबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। मञ्चमा आएर विद्यालय सल्लाहकार समितिका संयोजक खेमराज रेग्मी, जसले यस विद्यालयलाई माध्यमिक बनाउने बेलामा ठुलो योगदान गर्नुभएको छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामीलाई अहिलेसम्म सबैभन्दा बढी चन्दादान पोखरा सम्पर्क समितिले सञ्चालन गरेको अभियानमा सबैभन्दा बढी चन्दादान गर्नुहुने हाम्रो यसै क्षेत्रका समाजसेवी शिक्षाप्रेमी व्यक्तित्व स्वर्गीय डम्बर सिंह गुरुङको धर्मपत्नी मोहन सुब्बा गुरुङज्यूलाई आसन ग्रहणको लागि, अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। उहाँले विगतमा उहाँ डम्बर सिंह गुरुङज्यूले 5100 र अहिले उहाँले लगभग 1,76,000 चन्दादान गर्नुभएको छ। एकपटक उहाँलाई तालीले सम्मान गरिदिनु हुन समेत म अनुरोध गर्दछु। र भवन निर्माण, हाम्रो भवन निर्माण यो जुन काममा सुपरभाइजरको काम गरी यो भवनलाई एकदम राम्रो बनाउन र छिटो समयमा सकेर हाम्रा बालबच्चाहरू जुन विलाप गरेर अध्ययन गरिरहेका थिए, भवन निर्माणका सुपरभाइजर कुमबहादुर लामाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दोस्रो स्थानमा हामीलाई रु 1,05,000 भन्दा बढी सहयोग गरेर विद्यालयलाई एउटा हौसला प्रदान गर्नुभएको छ। हाम्रो एमबहादुर दाई जो युके हुनुहुन्छ, उहाँको बुवा बमबहादुर गुरुङज्यूलाई उहाँको आमा स्वर्गीय हर्षुबा गुरुङको स्मृतिमा उहाँको छोरा र उहाँको पतिले रु 1,05,000 समथिङ सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मानको ताली बजाइदिनु म अनुरोध गर्दछु। 1,06,000। त्यसै गरी हाम्रो स्वर्गीय धनसिंह गुरुङ, जसलाई हामी कमी अथवा केस्रो भनेर चिन्छौँ, खान्दरजुङ 3 निवासी, उहाँका साइला सुपुत्र नेत्रबहादुर गुरुङज्यू जो हाल युके हुनुहुन्छ, उहाँले 1,01,111 रुपियाँ पठाउनु भएको छ। स्वर्गीय पिताको स्मरणमा उहाँको धर्मपत्नी हुनुहुन्छ भने कृपया मञ्चमा ल्याएर राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा उहाँको नाम मनसुबा गुरुङ, मनसरा गुरुङ, नेत्रबहादुर र उहाँको जेठा छोराको छोरा तुलबहादुरको छोरा, उहाँ चाहिँ अहिले सिङ्गापुर पुलिसमा हुनुहुन्छ। दुईजनाले पठाउनु भएको रहेछ त्यो रकम आफ्नो हजुरबुवा र बुवाको स्मृतिमा। त्यसकारणले उहाँहरूलाई पनि तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। त्यसै गरी यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष रहिसक्नुभएका, यस गाविसका गाविस प्रधान पञ्च भइसक्नुभएका यहाँका शिक्षाकर्मी समाजसेवी श्री गिरबहादुर गुरुङज्यूको स्मृतिमा उहाँका जेठा छोरा गुन्जमान गुरुङले रु 55,555 यस विद्यालयलाई सहयोग गर्नुभएको छ। उहाँका प्रतिनिधिलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु र उहाँहरूको सम्मानमा ताली बजाएर सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी जमदार हर्कबहादुर गुरुङ जो च्याङलुङ निवासी भएर पनि हाम्रो बुर्जुङ खोलामा धेरै पहिलादेखि आएर बस्नुभएको, शिक्षाप्रति अत्यन्त चासो राख्ने व्यक्तित्व हुनुहुन्थ्यो। उहाँका छोराछोरी अहिले सबै हङकङमा हुनुहुन्छ र उहाँको छोरा गमबहादुर गुरुङले, उहाँको आम धर्मपत्नी देवी गुरुङले यस विद्यालयलाई रु 55,555 सहयोग गर्नुभएको छ। हाम्रा भाइ ईश्वर गुरुङ जो ब्रिटिस सेनामा भर्ती हुनुभएको थियो, यस विद्यालयलाई अत्यन्त राम्रो बनाउने, यस विद्यालयलाई केही न केही सहयोग गर्ने जुन अभिलाषा लिनुभएको थियो, त्यो अभिलाषा पुरा नहुँदै शत्रुको निशानामा परेर दिवंगत हुनुभयो। उहाँको सम्मानमा म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दछु र शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना पनि यसै मञ्चबाट व्यक्त गर्दछु सारा सार्दी खोलावासीको तर्फबाट। र उहाँको आमा हुनुहुन्न भने उहाँका दाजु श्री रामप्रसाद गुरुङज्यूलाई, जसले यस विद्यालयमा रु 50,000 को अक्षय कोष स्थापना गर्ने घोषणा गर्नुभएको छ, उहाँलाई पनि मञ्चमा अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। श्री हर्कबहादुर घरतीज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन र यो कार्यक्रम सञ्चालन गर्ने अनुमति समेत दिनुहुन म हार्दिक निवेदन गर्दछु।
यहाँहरूको अनुमतिले मलाई अध्यक्षता ग्रहण गर्ने जुन प्रस्ताव गर्नुभयो, यसलाई म आभारीका साथ ग्रहण गर्दै मेरा केही छोटा भनाइहरू राखेर मात्रै म आफ्नो आसनमा जाने अनुमति माग्दछु। यहाँ विशाल समूह आदरणीय जनसमुदायहरू यहाँ हुनुहुन्छ। यो विशाल जनसमुदाय देख्दा हाम्रो मन हर्षले गदगद भएको छ। अब यसै कारण म यहाँ मेरा सम्बोधनमा केही कुरा भन्न म अनुमति माग्दछु। कि आजको यस उद्घाटन कार्यक्रमका प्रमुख अतिथि श्रीमान आन्द्रे मोचाम्सज्यू, अध्यक्ष नेपाल सेवा उत्सव बेल्जियम, यही उद्घाटन समारोहका विशिष्ट अतिथि प्रशासक भीमसिंह आनेज्यू, नेपाल सेकौट अफ बेल्जियम। यस्तै गरी हाम्रा विशिष्ट अतिथि नेपाल शाखाका अध्यक्ष, नेपाल सेकौट अफ बेल्जियमका अध्यक्ष, शाखाका अध्यक्ष रामप्रसाद तिमिल्सिनाज्यू र हाम्रो सार्दी खोला पोखरा सम्पर्क मञ्चका अध्यक्ष बमबहादुर गुरुङज्यू, त्यस्तै गरी हाम्रो सार्दी खोला पोखरा सम्पर्क मञ्च सल्लाहकारका संयोजक श्री अमरदाई गुरुङज्यू लगायत यो जनसागरमा उपस्थित हाम्रो यसै केसमा फेरि उपस्थित हाम्रा शिक्षक युनियन केन्द्रीय अध्यक्ष दीपक पौडेलज्यू, मध्यखोला प्रतिष्ठान शैक्षिक प्रतिष्ठानका अध्यक्षज्यू र अन्य तमाम हाम्रा यहाँ आमन्त्रित हाम्रा श्रद्धेय अतिथि महानुभावहरू, अभिभावकहरू र मेरा व्यवस्थापन विद्यालय व्यवस्थापन समितिका सहयोगी मित्रहरू र हाम्रा शिक्षक सङ्घका शिक्षक सङ्घका सहयोगी मित्रहरू र उपस्थित तमाम आमा बाबा दिदीभाइ दिदीबहिनीहरू, आदरणीय जनसमुदायहरू र प्यारा विद्यार्थी भाइहरूमा मेरो हार्दिक न्यानो अभिवादन स्वीकार गर्नुहोस्। आज हाम्रो यो दूरदराजको गाउँमा यस्तो भव्य महल हामीलाई दिनुभएको छ र आज हामीलाई समुद्घाटन गर्दै हस्तान्तरण गर्दै हुनुहुन्छ। हामीलाई थाहा छ, हामीले जानेका छौँ मात्र होइन, देखेका पनि छौँ। यही देशमा उहाँहरू जस्तै लुगा लाउनेहरू मान्छे हामीले थुप्रै देखेका छौँ, तर उहाँहरूले हामीलाई दिनुहुन्न त उल्टो हामीसँग लिएर आफ्ना लागि मात्र बडे बडे महलहरू बनाउनुहुन्छ। तर आज हाम्रा चारजना श्रद्धेय अतिथिहरूले हाम्रो महल दिनुभएको छ। यसै कारण मैले अहिले भने यहाँहरू समक्ष म लगायत हामी सम्पूर्ण सार्दीखोलावासीहरूको हर्षले आँसु आइरहेको छ र दिल गदगद भइरहेको छ। यसलाई मलाई पोख्ने शब्द मैले पाइरहेको छैन। मैले सरस्वती पढ्दैछु। श्रीमान प्रमुख अतिथि आन्द्रे मोचाम्सज्यू, अध्यक्ष नेपाल सेकौट्स अफ बेल्जियम, श्रीमान प्रशासक भिन्सी आनेज्यू, श्रीमान नेपाल शाखाका अध्यक्ष रामप्रसाद तिमिल्सिनाज्यू, श्रीमान सचिव बिन्दुका तिमिल्सिनाज्यू। सर्वप्रथम श्रीमानहरूमा यस विद्यालय व्यवस्थापन समितिका तर्फबाट, विद्यालय परिवारका तर्फबाट, सार्दी खोला पोखरा सम्पर्क मञ्च समितिका तर्फबाट, तमाम अभिभावकहरूका तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट अपार हार्दिक श्रद्धा र अभिवादन टक्राउँदछौँ। र आजको यस विद्यालयको नवनिर्मित 14 कोठे आरसीसी भवनको यहाँहरूका बाहुलीबाट भइरहेको समुद्घाटन समारोहमा यहाँहरू समक्ष हाम्रा हर्षका आँसु बगाउन पाउँदा साह्रै गौरवान्वित भएका छौँ। स्मरण रहोस्, विद्यालयको वार्षिक उत्सव 66 फागुन 12 मा यहाँहरू समक्ष प्रस्तुत मेरो तर्फबाट हाम्रो याचनाको ज्ञापन पत्र र यस विद्यालयप्रति अगाध स्नेह राख्नेहरूमध्ये केही विशिष्ट शिक्षा प्रेमीहरूको अनुनय विनयलाई यहाँहरूले आत्मसात गरी जुन सदा सहायता देखाई यो विशाल भवन निर्माण गरिदिनु भयो र आज यो अभूतपूर्व समारोहबीच हामीलाई भवन हस्तान्तरण गरिरहनु भएको छ। यसबाट हामी सम्पूर्ण सार्दी खोलावासीहरू र सार्दी खोला पोखरा मञ्चका सम्पूर्ण सदस्यहरू हर्ष विभोर भएका छौँ र हाम्रो खुसी र आनन्दले सीमा नाघिसकेको छ र यहाँहरूमा अपार हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दछौँ। हाम्रा सामु उपस्थित यो भवनले हामीलाई 10+2 को सपना सजाइदिएको छ र यो सपनालाई साकार पार्न हामी प्रतिबद्ध पनि भइसकेका छौँ। हाम्रो यो प्रतिबद्धता र सपनामा थप पत्रम पुष्पमको रूपमा टेवा पुर्याउन पुनः अब अन्तिम एक पटकलाई मात्र सहयोगको अपेक्षा गर्दछौँ र त्यो सहयोगको अपेक्षा हो 10+2 को लागि नपुग केही मात्र आवश्यक पूर्वाधार निर्माण। यसमा यहाँहरूको जोर निगाह। हामी सुदामाहरूको कृष्ण बनेर यहाँहरूले हामीलाई जुन यो अथाह सहयोग र गुण गर्नुभयो, जन्म जन्मभरको हामी यहाँहरूको ऋणी भएका छौँ। हिन्दू धर्म र शास्त्रमा उल्लेख भएअनुसार यदि कहीँ कतै स्वर्ग छ भने त्यो स्वर्गमा अग्रथानमा यहाँहरूको अग्रिम नाम दर्ता भइसकेको हुनुपर्छ। गीतामा भने झैँ आजको मेरो यो सम्पत्ति, यो पुँजी हिजो अर्कैको थियो, भोलि अरू कसैको भइदिन सक्छ भन्ने जस्तो शिक्षा यहाँहरूबाट हामीले लिने अवसर पाएका छौँ। यहाँहरूबाट हामीलाई प्राप्त यो अथाह सम्पत्तिमा कुनै पनि प्रकारको गुण कुत्तो लाग्न नदिई हाम्रा भावी पिँढीहरूलाई हस्तान्तरण गर्दै जानेछौँ र यहाँहरूको पनि जीवन छन्जेल बेला बखत हाम्रो र यो सम्पत्तिको निरीक्षण गर्दै रहनुहोला र सल्लाह सुझाव शिक्षा दिँदै रहनुहोला। अन्तमा यहाँहरूको सपरिवार सहितको बाँकी भावी जीवन सुखमय रहोस्, समृद्धमय रहोस्, शान्तमय रहोस् भन्ने सारा सार्दी खोलावासीहरूका तर्फबाट हार्दिक कामना र प्रार्थना गर्दै हर्षाश्रुका साथ यो समारोहको मञ्चबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल सेक्योर्स अफ बेल्जियम, जय माछापुच्छ्रे माध्यमिक विद्यालय।
र भर्खरै युकेबाट फोन गरेर हाम्रो झन्सुबा दिदीले, युकेमा हुनुहुन्छ, उहाँले भर्खरै फोन गरेर यस विद्यालयलाई रु 50,111 रुपियाँ यस विद्यालयलाई चन्दा सहयोग गर्नुभएको छ। हामी सबैले उहाँलाई एकपटक सम्मानको ताली बजाउँ। ग्रहण गरिदिनु हुन समेत म अनुरोध गर्दछु। धनराज गुरुङलाई उहाँको छोरा नभए उहाँको बुहारीलाई आएर र
कार्यक्रमका सभापति महोदय, Honorable Chief Guest Andre Mojams, Special Guest Vinci Ane, विशिष्ट अतिथि रामप्रसाद तिमिल्सिनाज्यू, नेपाल स्थित नेपाल सेक्युर्स अफ बेल्जियम नेपाल स्थित सचिव बिन्दुराज तिमिल्सिनाज्यू, मञ्चमा आसीन सम्पूर्ण स्पेसल गेस्टहरू, त्यसै गरी अतिथि महानुभावहरू, उपस्थित हुनुभएका गाविसहरू, हामी सम्पूर्ण खुसीले गदगद छौँ। साथै यो खुसी साथै हामीलाई जिम्मेवारी थपिएको हामीलाई महसुस पनि भएको छ।
र झन्डोत्तोलन भएपछि विधिवत रूपमा हाम्रो जुन र विशिष्ट आमन्त्रित महानुभावहरूलाई सरस्वतीको फोटोमा माल्यार्पण गरिदिनु भएकोमा अब ल्याम्प एन्ड आवश्यक सहयोगको लागि पोखरा सम्पर्क समितिका अध्यक्ष र यस विद्यालयका शिक्षकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र ताली लगाएर अझै जोरदार ताली लगाएर सम्मान हौसला प्रदान गरिदिन म अनुरोध गर्दछु। धन्यवाद दीप प्रज्वलनको लागि। Thank you. We heartily thanks Mr. Andre Bochimes and हाम्रा शिक्षा निर्देशक आदरणीय शिक्षा निर्देशक लक्ष्मीराम पौडेलज्यूलाई झन्डोत्तोलन गरिदिनु भएकोमा र उद्घाटन हुन लागिरहेको छ। यहाँहरूले गडगडाहट तालीले त्यसको सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। हाम्रो सहयोगदाता नेपाल सेकर्स अफ बेल्जियमका अध्यक्ष द्वय आन्द्रे मोत्याम र हाम्रो सराङकोट 5 निवासी श्री रामप्रसाद तिमिल्सिनाज्यूको हाम्रा प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूलाई।
नेपाल सेकर्स अफ बेल्जियम संस्थाबाट निर्माण भएको नवनिर्मित भवन उद्घाटन समारोहका सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सेकर्स अफ बेल्जियमका अध्यक्षज्यू श्री आन्द्रे मोत्राम्सज्यू, कास्की जिल्ला सराङकोट गाविस वार्ड नम्बर 5 निवासी श्रीमान समाजसेवी रामप्रसाद तिमिल्सिनाज्यू, श्रीमान शिक्षा निर्देशकज्यू, श्रीमान जिल्ला शिक्षा अधिकारीज्यू, नेपाल सेकर्स अफ बेल्जियम संस्थाका सचिव श्री बिन्दुराज तिमिल्सिनाज्यू तथा उहाँका सहकर्मी बेल्जियम संस्थाका सदस्यज्यूहरू, त्यस्तै नेपाल सेकर्स अफ बेल्जियमका प्रशासक भिन्सियानीज्यू, हामीले आजको दिनसम्म आइपुग्दा धेरै उकाली ओह्रालीहरू पार गरिसकेका छौँ। यस विद्यालयलाई आफ्नो प्रगतिको पथमा अगाडि लैजानको लागि हाम्रो अथक प्रयास निरन्तर रहिरहेको छ। त्यो अथक प्रयासका सन्दर्भमा हाम्रा अग्रजहरू जो अहिले जीवित हुनुहुन्न, जसले विद्यालयलाई चन्दा स्थापना गरेर विद्यालय सञ्चालन गर्ने एउटा वातावरण दिनुभयो, जसले विद्यालय स्थापनामा आफ्नो अमूल्य समय दिनुभयो, जसले विद्यालय स्थापनामा अमूल्य चन्दा सहयोग गर्नुभयो र विद्यालयलाई यहाँसम्म ल्याइ पुर्याउने काममा जग्गा हालिदिनु भयो, आदरणीय स्वर्गीय संस्थापकहरूप्रति म आजको यो पुनित अवसरमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँहरूको आत्माप्रति चिर शान्तिको कामना पनि गर्दछु। र हामीले विद्यालयलाई अगाडि बढाउने क्रममा विभिन्न स्वर्गीय आत्माहरूले र जो जीवित हुनुहुन्छ उहाँहरूले समेत जग्गा दान गर्नुभयो र जग्गा दान गर्ने महावीरहरूप्रति आजको दिन मैले भावपूर्ण स्मरण गर्न चाहन्छु। साथै यसलाई व्यवस्थित तरिकाले संस्थापन र विकसित गर्ने क्रममा जो जसले त्याग र समर्पण गर्नुभयो उहाँहरूप्रति पनि भावपूर्ण सम्मान गर्न चाहन्छु। यस विद्यालयका पूर्व विद्यार्थी, पूर्व शिक्षक, साथीखोला पोखरा सम्पर्क समितिका सचिव श्री लोकनाथ आचार्यसँग हामीले गृह कार्य गऱ्यौँ। तत्कालीन जीसीएस सूर्य प्रसाद गौतमजी हुनुहुन्थ्यो, उहाँहरूसँग पनि हामीले परामर्श गऱ्यौँ। संजोगवश हाम्रा आदरणीय मित्र आन्द्रे मोचाम्स र उहाँको टोली नेपालमा आएको मौका पर्यो र हामी सराङकोट निवासी समाजसेवी हाम्रा आदरणीय व्यक्तित्व रामप्रसाद तिमिल्सिनासँग सम्पर्कमा पुग्यौँ। उहाँहरूलाई यहाँ गुहारेर यस विद्यालयमा उपस्थित गराएर हाम्रो बिजोग दयनीय अवस्थालाई उहाँले हेरिदिनु भयो र उहाँहरूको आश्वासनका साथ हामीले प्रोजेक्ट तयार गरेर मागपत्र पेश गऱ्यौँ। 2 वर्ष बित्दा नबित्दा हाम्रो योजना स्वीकृति भयो र हामीले आज यो सफलताको बिन्दुमा यो रमाइलो अभियान, यो उद्घाटन कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। त्यसैले वर्तमानलाई सम्झँदा, वर्तमानलाई महत्त्व दिँदा विगतलाई बिर्सन हुँदैन, विगतलाई मात्रै हेर्दा वर्तमानलाई भुल्न हुँदैन, भविष्यलाई वास्ता गर्नु हुँदैन भन्ने जुन मन्त्र छ त्यसलाई हामीले बुझेका छौँ। त्यसैले विगतबाट हामी शिक्षा लिँदै, वर्तमानबाट हामी सिक्दै भविष्यमा हामी प्रगतिको पथमा अगाडि बढ्नेछौँ। यही प्रण यहाँहरू समक्ष हामी सम्पूर्ण शिक्षक परिवारको तर्फबाट, विद्यालय व्यवस्थापन समितिको तर्फबाट, शिक्षक अभिभावक सङ्घको तर्फबाट, साथी खोला पोखरा सम्पर्क समितिको तर्फबाट आदरणीय पाहुना मित्रहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय चन्दादाताहरू, आदरणीय जग्गादाता मित्रहरू, आदरणीय विद्यार्थी भाइ बहिनीहरू सबैमा हार्दिक आभार, हार्दिक अनुरोध गर्न चाहन्छु।
हिजो स्कुल खोल्नुभयो छोराछोरी पढाउन, अहिले सहयोग गर्नुभयो अझै अघि बढाउन। सारथीको काखमा बसी हो, सारथीको काखमा बसी माछा पुछ्रे खोल्नेहरू, नयाँ भवन उद्घाटनमा पाल्नुहुने पाहुनाहरू, स्वागतम स्वागतम हाम्रो स्वागतम, अतिथि र पाहुना जनमा चन्दादाता जग्गादाता सबै हाम्रा हुन् विधाता। समयको मागसँगै शिक्षा दिने हुन् हाम्रा महानता। 24 सालमा प्रावि खुलाई हो, 24 सालमा प्रावि खुलाई, 27मा निमावि, 45मा मावि बनाई, अब खोलौँ उच्च मावि। स्वागतम स्वागतम हाम्रो स्वागतम, चन्दादाता जग्गादातालाई आन्द्रे मोच्यास लगायतका विदेशका दाताहरूलाई, नेपाल सेल्स बेल्जियमका नाममा सहयोग गर्नेहरूलाई अभिनन्दन कार्यक्रममा हो, अभिनन्दन कार्यक्रममा पाल्न हुने महानुभावलाई नयाँ भवन बनाएर सहयोग गर्ने दाताहरूलाई स्वागतम स्वागतम हाम्रो स्वागतम, नेपाल सेल्फ बेल्जियमलाई स्वागतम स्वागतम हाम्रो स्वागतम, आन्द्रे मोचन प्रसादलाई स्वागतम स्वागतम हाम्रो स्वागतम, चन्दादाता जग्गादातालाई स्वागतम स्वागतम हाम्रो स्वागतम, उपस्थित अभिभावकलाई।
धन्यवाद।
त्यसै गरी विशिष्ट अतिथि रामप्रसाद तिमिल्सिनाज्यूलाई।
गुण कहिल्यै नभुल्ने यो विद्यालयको चाहिँ मानव सदस्य बनिदिनु पर्यो।
त्यसपछि भिन्सी आने कार्लरलाई दोसल्ला ओढाएर र खादा लगाइदिन म अनुरोध गर्दछु। र त्यसै गरी बिन्दुराज तिमिल्सिनाज्यू
नमस्ते।
र ताली लगाएर सम्मान व्यक्त गरिदिनु हुन म अनुरोध गर्दछु।
हजुरले चाहिँ नि हाम्रो चाहिँ यो सोझा सिधा चाहिँ नि दलित बस्तीमा आएर चाहिँ जुन किसिमले चाहिँ हौसला बढाइदिनु धेरै धेरै धन्यवाद छ। हामीलाई परेको मर्काहरू चाहिँ नि सहज रूपले चाहिँ
हाम्रो डाइरेक्टर साहबको जस्तो पाउँदैन हामीले कहिले पनि, त्यति विश्वास छ हामीलाई।
त्यसै गरी जिल्ला शिक्षा अधिकारीज्यूलाई पनि खादा, टोपी र भाङ्रा लगाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। ल, हाम्रो यो विद्यालयलाई प्रोत्साहन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। केही अडचनहरू पऱ्यो भने शीघ्र चाहिँ सुझाव
र त्यसै गरी माननीय जिल्ला न्यायाधीशज्यूलाई पनि र
पढ्ने स्कुलमा सम्मान गर्न पाउँदाखेरि यहाँका सबैलाई चाहिँ
त्यसै गरी जिल्ला विकास समितिका प्रतिनिधि भरत काफ्लेज्यूलाई
यो ठाउँको चाहिँ गौरव हुनुहुन्छ। त्यसैले चाहिँ अब हाम्रा पुर्खाहरूले चाहिँ
टोपी र
दाइ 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 बाँधेको नि त रहेछ यो।
त्यसै गरी मर्दीखोला शैक्षिक प्रतिष्ठानको अध्यक्ष सीता गिरीज्यूलाई दोसल्ला र खादा ओढाएर सम्मान गरिदिनु अनुरोध गर्दछु।
दादा एकदम सुहाउँछ दादा।
काफ्लेज्यूलाई।
सिक्नु पऱ्यो नि अब गुरुङ गाउँ बस होइन र।
र अब नेपाल सेकोर्स अफ बेल्जियमका परिवार सदस्य पार्वती तिमिल्सिनाज्यूलाई
सहयोग चाहिँ नि हाम्रो चाहिँ यो विद्यालयलाई केही मद्दत सहयोग गरिदिनु। म्याडमलाई चाहिँ हामीले बार बार चाहिँ लागिराख्न पाएको छ।
खाता
र मिस्टर माइकल फ्रम बेल्जियम दोसल्ला ओढाएर टोपी लगाइदिनुहोस्।
यो सम्मान कार्यक्रममा ताली बजाएर सम्मान झन्